आदरणीय दर्शकवृन्द, हार्दिक नमस्कार। म लीला श्रेष्ठ। आज हामी इलाममा छौँ। इलाम एउटा सुन्दर पर्यटकीय नगरी। देश अहिले कोरोना भाइरसको कारण स्तब्ध बनेर बसिरहेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विभिन्न क्षेत्रका व्यवसायीहरू दुःखमा छन्। आज हामी पर्यटकीय नगरी इलामको होटल व्यवसायसँग सम्बन्धित विषयमा कुराकानी गर्दैछौँ। कुराकानीको लागि होटल व्यवसायी याम काफ्ले हुनुहुन्छ। आउनुहोस्, उहाँको हार्दिक हार्दिक स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद। यहाँले अघि पूर्वार्धमा भने जस्तो सुन्दर पर्यटन नगरी इलाममा सर्वप्रथम त यहाँलाई स्वागत छ। पर्यटन प्रवर्धनको लागि उहाँदेखि यहाँसम्म आएर यो कोभिडका कारण मूलत सुस्ताएको भन्दा पनि अस्ताएको पर्यटनलाई उजागर गर्न तपाईँहरू जुन यहाँ आइदिनु भएको छ, समग्र इलामवासी, इलामे पर्यटन लगायत मेरो व्यक्तिगत तर्फबाट यहाँप्रति आभार प्रकट गर्दछु।
हस्, धेरै धन्यवाद सर। इलाम धेरै मनपर्ने ठाउँ पनि मेरो व्यक्तिगत रूपमा पनि हैन, समग्र महाकालीदेखिको मान्छेलाई हैन, सुदूर महाकालीको मान्छेलाई नै इलाम भनेपछि अझ प्रिय पनि लाग्छ। के छ सर, पछिल्लो समयमा यो कोभिडको कारणले गर्दाखेरि देश धेरै समय लकडाउनमा बस्यो हैन, होटल व्यवसाय त चुर्लुम्मै डुबेको छ भनिन्छ।
त्योभन्दा अगाडि म अलिकति इलामसँग जोडिउँ। इलाम जो आइपुग्नु भएको छ फेरि अवश्य फर्केर आउनुहुन्छ। जो आइपुग्नु भएको छैन उहाँलाई यो हामीले यो लिएको अन्तर्वार्ता यो सुनेपछि थप चाहिँ नि उहाँहरूलाई इलाम आउने प्रेरणा मिलोस्। इलाम आउनुहुनेछ पक्कै पनि। इलाम एकपटक घुम्नै पर्ने ठाउँ हो भन्ने लाग्छ। र जहाँसम्म यहाँको प्रश्न छ, कोभिड-19ले मूलत यातायात व्यवसायी र हामी जस्ता मझौला होटल व्यवसायीलाई उठ्नै नसक्ने गरी थला पारेका छौँ। हामी कसरी उठ्ने? अधिकांश व्यवसायी साथीहरू त सटर बन्द गरेर कतिपय गाउँ फर्किनु भएको छ, कतिपय कोठा बस्न थाल्नुभएको छ। अब त्यसै सिलसिलामा त्यही सेरोफेरोमा मेरो पनि कति टाढा हो भन्ने पर्खाइमा जस्तो मैले आफूलाई चाहिँ कति धान्न सक्छु भनेर चाहिँ म पर्खाइ प्रतीक्षाको घडीमा छु। आशा गरौँ त्यो नहोस् हैन, यसलाई चाँडै नै चाहिँ यो पेसा जति कोभिडले आक्रान्त पारेको छ, उठ्नलाई त निकै केही वर्ष नै हामीले पर्खनुपर्छ, त्यही पनि निराशा भइहाल्नुपर्छ भन्ने पक्षमा म छुइनँ, किनभने यो ठाउँले पनि, इलामले पनि then दिएको छ, इलामले पनि, इलामको पनि योगदान छ। त्यसैले डुब्छ नै भनेर म त्यति हतोत्साही चाहिँ छुइनँ, आशावादी छु।
अब होटल व्यवसाय भन्ने बित्तिकै समग्र भनौँ न यो पर्यटन व्यवसायको अभिन्न अङ्ग पनि भयो होइन। समग्र पर्यटन व्यवसायीहरू, तपाईँहरू होटल व्यवसायीहरू लगायत पक्का पनि ब्याङ्कको लोनसँग चल्नु भएको छ होइन। अब यो अवस्थामा ब्याङ्कले कस्तो खालको व्यवहार गरिरहेछ समग्रमा भनिदिनुहोस् न।
ब्याङ्क विशेष गरेर लोन हेर्नुहोस्, लोनबाट ऋणबाट नै सञ्चालित हुन्। ब्याङ्किङ प्रक्रियामा ब्याङ्कले केही महिना गत चैत 11 गतेदेखि यो लकडाउनको अवस्था सिर्जना भयो, चैत वैशाख जेठ 3 महिनासम्म ब्याङ्कको खासै ताकेता थिएन। जब 3 महिना पछाडि हामी आशा थियौँ सरकारले पनि केही गर्छ, केही सब्सिडीहरू ल्याउँछ, केही सुविधाहरू दिएला, तर त्यो बिल्कुल पाइएन। ब्याङ्कले निरन्तर तागेता गर्न थाल्यो, निरन्तर तागेता गर्न थाल्यो र ब्याङ्कले बढी नै चापेको अवस्था हो। ब्याङ्क चाहिँ मात्रै चाहिँ व्यापारिक हिसाबले आफ्नो कर्जा जोखिममा जान्छ कि भनेर हामी व्यवसायीभन्दा बढी चिन्तित चाहिँ ब्याङ्क, हामी व्यापारीभन्दा बढी व्यापारी चाहिँ ब्याङ्क देखिएको अवस्था हो।
अब ब्याङ्क मात्र नभएर यहाँहरूले कर तिर्ने ठाउँ त धेरै ठाउँ छन्, स्थानीय सरकार भयो होइन, स्थानीय सरकार लगायत होइन, जस्तै होटल व्यवसायमा पनि धेरै सङ्घ संस्था छन् अथवा त्योसँग सम्बन्धित कार्यालयहरू छन्, त्यहाँबाट पनि यहाँहरूलाई तारन्तार होला, च्याप्नुहुन्छ होला।
अब मैले यहाँसँग अघि अनौपचारिक कुराकानीमा पनि कुरा गरेका थिएँ। विशेष गरेर पर्यटकीय क्षेत्र इलाम, पर्यटन क्षेत्र इलाममा हामी एकदम जर्जर अवस्थामा रहेको यो पर्यटन व्यवसाय खास गरी स्थानीय निकाय नगरपालिका लगायतले कर छुट गर्छ कि भन्ने हामी आशामा थियौँ। त्यो कर छुट गरेको अवस्था पनि भएन। आन्तरिक राजस्व कार्यालयले भनेपछि नि केही यो असोज मसान्तसम्मलाई केही प्रतिशत चाहिँ छुट दिएको छ भने स्थानीय सरकारबाट हामीलाई खास त्यस्तो छुट छैन।
पहिलेको दाँजोमा करको दायरा बढेको छ अथवा घटेको छ?
सङ्घीयता महँगो भयो भन्छु म त। सङ्घीयता महँगो भयो। हामीले चाहिँ नि 1200 तिर्ने ठाउँमा अहिले चाहिँ नि 5500-5600 तिर्नु परेको अवस्था हो। त्यसैले कर महँगो भयो। एकातिर यो पीडा छ, अर्कोतिर चाहिँ नि कर तिर्नुको चाहिँ नि पीडा छ। आम्दानी हुँदाखेरि कर तिर्नु ठुलो समस्या हुँदो रहेछ। तर हो, यतिखेर चाहिँ पीडा हुँदो रहेछ, यतिखेर चाहिँ कर धेर हुँदो रहेछ।
आम्दानी चाहिँ हुनु
गत वर्ष यहाँभन्दा अगाडिका वर्षहरूमा हामीले आय स्रोत पनि थियो, कर तिर्नु खास वास्ता पनि थिएन। तर स्रोतै नहुँदाखेरि चाहिँ कर महँगो साबित हुँदो रहेछ भन्ने हामीले महसुस गर्यौँ।
हजुर। अब समग्र रूपमा इलाम एउटा देशभरिकै, हैन, अत्यन्त सुन्दर पर्यटकीय जिल्लाको रूपमा पनि परिचित छ। विशेष गरी यहाँ कृषि क्षेत्रमा आबद्ध धेरै मान्छेहरू पनि हुनुहुन्छ, हैन। अब इलाम भन्ने बित्तिकै चिया, यहाँको छुर्पी, हैन, लगायत अन्य धेरै यो अका चाहिँ धेरै पाटाहरू छन्, हैन। अब यहाँको व्यवसाय कस्तो भएको छ समग्र रूपमा, होटल व्यवसाय पनि र त्यो पनि?
खास गरी इलाम जति चर्चामा पर्यटक जिल्ला, पर्यटनको आधार भएको जिल्ला, प्रकृतिले प्रशस्त पर्यटकीय सम्भावना र अथाह सम्भावनाहरू बोकेको जिल्ला हो। प्रकृतिले दिएको छ, अनुपम ठाउँहरू दिएको छ। यति हुँदाहुँदै पनि यो पहाडी जिल्ला भएको हुँदा यहाँका पर्यटन व्यवसायीहरू, खास गरी ग्रामीण पर्यटन व्यवसायी र कृषि पर्यटन, कृषिमा आधारित पर्यटन व्यवसायी र खास गरी डोमेस्टिक पर्यटन, यसलाई डोमेस्टिक पर्यटनकै रूपमा चलिरहेको छ।
हजुर, हजुर, हजुर।
कृषि पर्यटन यहाँले भने जस्तो अलैँची, अदुवा, आलु, अम्लिसो, अकबरे, ओलन, यी लगायतका उत्पादनहरू प्रशस्त छन्, प्रशस्त उत्पादन हुन्छन्। अहिले फेरि किबी नयाँ चाहिँ नि फल पनि आएको छ, किबी हो। कृषि उपजहरू उत्पादन हुन्छन्, तर बजार मूल्य हामीले भारतीय बजारमा निर्भर हुनुपर्छ। अहिले चियाकै हकमा हेर्नुहोस्, चिया निकासी बन्द छ, अनि अकबरे, अलैँची, कुचो, अम्लिसो, यी हामीले चाहिँ नि छिमेकी मुलुक भारतमा परनिर्भर हुनु परेको हुँदा किसानले उत्पादन, इलामको किसानले उत्पादन गरेको फसलको मूल्य सिलगढीको माडेले तोक्ने अवस्था छ। त्यसैले उत्पादनमुखी अर्थतन्त्र इलामको अवस्था निकै कमजोर छ। उत्पादन भए तापनि लागत समेत, लागत मूल्य समेत धान्न नसकिरहेको अवस्था चाहिँ कृषि पर्यटनको।
अदुवा कृषकहरू त अलि बढी नै डुबेको भन्ने सुनिन्छ।
अलैँची कृषक पनि उही छ, अम्लिसो पनि उही छ, अदुवा पनि उही छ। जुनसुकै फसल उत्पादनहरू मैले भने,
लागत मूल्यसम्म आएन।
लागत मूल्य आउँदैन, आउँदैन, आउँदैन। लागत मूल्य अहिले हेर्नुहोस्, अहिले अकबरे अहिले भर्खरै मात्रै 400, 300, 350 छ। त्यो हिजो केही समय अगाडिसम्म चाहिँ नि 100 रुपियाँ केजी, 150 रुपियाँ केजीमा पनि चाहिँ नि बिकिरहेको अवस्था थिएन। किसानले नफाल्ने, नखाने त्यो अवस्था थियो। त्यसैले अदुवा उत्पादन हुन्छ, बिक्री भएन भने, निर्यात मात्रै भइदिएन भने गर्ने किसानले के र दायित्व राज्यको के? त्यसैले निकै समस्यामा छ। उत्पादनमुखी अर्थतन्त्र धराशायी नै छ।
हजुर, हजुर। अब आज हामी तपाईँकै होटलमा बसेर अन्तर्वार्ता गरिरहेका छौँ। इलामको चर्चित होटल पर्छ, होटल न्यू पोखरेली। हजुर। जस्तै अब यो लकडाउन अवस्था हामीले पार गऱ्यौँ, होइन, केही आन्तरिक समस्या छन् यो कोरोनाको कारणले गर्दाखेरि, पर्यटक आउनको लागि पनि अझै डर मान्नुपर्ने अवस्था छ, होइन। तपाईँले मिठो खाना दिनुभयो, राम्रोसँग सुताउनु पनि भयो, होइन। अब मैले के प्रश्न गर्न खोजेको भने समग्र होटल व्यवसायलाई माथि ल्याउनको लागि, होइन, अथवा चाहिँ यसलाई चाहिँ अब विशेष गरी गेस्टहरू तान्नको लागि, होइन, अरू बाह्य कुरा छँदैछन्, होइन, होटल मात्र, होटलभित्र प्रयोग गरिने वस्तुहरू जस्तै ओढ्ने, ओछ्याउने तौलिया, साबुन, होइन, आन्तरिक सुरक्षा कवचहरू कसरी तपाईँहरूले बनाउँदै हुनुहुन्छ, छलफल भएको छ छैन, होइन? जस्तै गेस्टहरू आउनुहुन्छ, कोरोना सर्छ कि भन्ने त्यो पनि होला, होइन? कस्तो बनाउनु भएको छ?
अब तपाईँहरू जुन हामी यहाँ बसेर अन्तर्वार्ता गरिराखेका छौँ, यो कोठामा भरे म मान्छे सुताउँदिनँ, कम्तीमा कम्तीमा म 3 दिनसम्म यो कपडाहरू अहिले तपाईँहरू निस्किने बित्तिकै घाममा राखिदिने, होइन? र यो कोठामा म मान्छे सुताउँदिनँ र नसुताउँदा नि पुग्छ, किनभने प्रशस्त मान्छे आउँदैनन्, कोठाहरू पर्याप्त हुँदाखेरि अरूतिरै बसाउन सकिन्छ। त्यसैले इलाम आउँदा जति चाहिँ नि कोरोनाको प्रकोप, कोरोनाको चाहिँ नि त्रास छ, इलामकै पेरिफेरीमा इलाम जिल्ला नै केही दिन अगाडि चाहिँ नि कोरोना शून्य भएको अवस्था हो। तर शून्य भए पनि यो चाहिँ नि कति बढिरहने घटिरहने निरन्तर छँदैछ। तैपनि कोरोना छ भनेर तर्सिनुपर्ने अवस्था चाहिँ होइन। तर यति अपनाउनै पर्छ।
सावधानी त
सामान्य कुराहरू अब तपाईँ हामीले यही कुरा गर्दा पनि एउटा कन्फिडेन्स चाहिँ हामी पनि, हामी जति सचेत छौँ, सजग छौँ, तपाईँहरू पनि त्यतिकै सजग हुनुहुन्छ। त्यसैले होटलमा मात्रै चाहिँ नि कोरोना लाग्छ भन्ने त्यो भ्रम चाहिँ नरहोस्, किनभने हामी होटलवाला पनि तपाईँहरूभन्दा बढी सचेत छौँ।
एकदम।
त्यसैले एक अर्कामा सजगता र सचेतता अपनाउँदै यो व्यवसाय अब उठाउनुपर्छ, अब चाहिँ घुम्नुपर्छ। यो म आफै व्यक्तिगत पनि 6 महिना यो घरमा थुनिएको एउटा चाहिँ नि कैदी बन्दी जस्तो भएको छु र कहिले चाहिँ नि अलिक सहज होला र बन्द गरेर 2-4 दिन चाहिँ घुम्न जाँदा आफै पनि त्यो उकुस मुकुस भएको।
मैले अब हजुर यसै बिचमा एउटा प्रश्न पनि गरिहालेँ, तपाईँ होटल व्यवसायी पनि र एउटा शिक्षक पनि हुनुहुन्छ हैन? समग्र यो पर्यटन चाहिँ शिक्षा क्षेत्रमा जोड्ने हैन, एउटा कस्तो माध्यम बनाउनु पर्ला हामीले पाठ्यक्रममा राख्नको लागि हैन, घुम्नको लागि, घुमेर चाहिँ बढी जानिन्छ भन्ने मान्यतालाई हैन कसरी चाहिँ स्थापित गराउने होला क्या?
धन्यवाद। पर्यटन व्यवसायी भन्नाले सामान्य अर्थमा होटलवाला मात्रै भन्ने धेरै मान्छेको सोचाइ छ। तपाईँहरू आउँदै गर्दा गाडी चढेर आउनुभयो, त्यहाँ ड्राइभर भाइ थियो, खलासी थियो, ती समेत त्यही पर्यटन प्रवर्धनका चाहिँ हिमायतीहरू हुन्, हो वाहकहरू हुन्। एउटा बच्चालाई होटल न्यू पोखरेली कहाँ छ बाबु भनेर सोध्नुभयो भने त्यसले देखाइदियो भने त्यो पनि एउटा चाहिँ नि अप्रत्यक्ष रूपमा, परोक्ष रूपमा त्यो पर्यटन व्यवसायसँग जोडिएको हुन्छ। त्यसैले सबै कोही न कोही, यो किसानदेखि लिएर विद्यार्थी हरेक चाहिँ नि वर्ग पर्यटन व्यवसायसँग जोडिएको छ, जोडिनुपर्छ। त्यस विषयमा इलामको हकमा अथवा इलामको मात्रै नभएर पर्यटकीय स्थानहरूको हकमा एउटा पर्यटन सम्बन्धी अतिरिक्त विषय 8, 9, 10 कक्षामा राख्न सके यसले चाहिँ नि थप सहयोग पुग्छ भन्ने मैले आशा, व्यक्तिगत आशा गरेको छु र निश्चय पनि यो पुग्छ भन्ने म विश्वास।
पढेर भन्दा बढी घुमेर नै जानिन्छ।
हो, हो, घुम्नु
पाठ्यक्रममा त छँदैछ हैन?
हो, घुम्नुपर्छ। हेर्नुहोस्, घुमेर तपाईँको, म एउटा पेसाले शिक्षक, मैले एउटा विषय इलामको चियाबारीको विषयमा 45 मिनट कक्षामा पढाएको भन्दा एउटा बच्चाले 45 सेकेन्ड हेरेको काफी हुन्छ। त्यसैले हो, त्यसैले घुम्नुपर्छ, घुम्नुपर्छ, त्यो संस्कारको विकास गर्नुपर्छ।
प्रयोगात्मक भयो भने
खास गरी यतिखेर त हेर्नुहोस्, तपाईँको वेस्ट बङ्गाल, पश्चिम बङ्गालको फ्यामिली टुर, ससाना गाडीहरू आउने, बालबच्चाहरू आउने, उनीहरू पेइङ गेस्टको रूपमा आउने, उनीहरू घुम्ने, उनीहरू सस्तो कोठामा बस्ने, एक छाक खाने, रोटीसोटी खाने, तर घुम्ने त्यो कल्चर हामी नेपालीमा चाहिँ अलिक छैन। तर बिस्तारै हिजोको भन्दा आज चाहिँ त्यो घुम्नुपर्छ, घुमाउनुपर्छ, देखाउनुपर्छ, देखेर जानिन्छ भन्ने चाहिँ ज्ञान चाहिँ, त्यो सचेतना चाहिँ आएको मैले महसुस गरेको छु र म आफै पनि घुम्छु। यस वर्ष घुम्न पाइनँ।
अब समग्र हामी त नेपालको एकदम सुदूर पूर्वमा छौँ होइन, इन्डियाको सिमानामै छौँ। अब पश्चिम महाकालीको, सुदूर महाकालीको मान्छे होइन, नेपालका समग्र जिल्लाहरू जो यहाँभन्दा बाहिर पनि पर्यटकीय नगरी क्षेत्रहरू छन्, के भन्नुहुन्छ उहाँहरूलाई इलाम आउनको लागि कसरी आग्रह गर्नुहुन्छ?
धेरै पर्यटकहरू छोटो समय लिएर इलाम आउनुहुन्छ, इलाम आउनुहुन्छ, इलामको बस पार्कमा उत्रिनुहुन्छ, होटल खोज्नुहुन्छ, अलिकति मासतिर एउटा डाँडामा जानुहुन्छ, ए चियाबारी रहेछ, यति नै रहेछ भनेर फर्किनुहुन्छ। इलाम भनेको इलाम नगरपालिका बस पार्क आसपास मात्रै होइन, इलामलाई घुम्ने हो भने अलिकति एक दिन दुई दिन समय निकालेर आउनुहोस्। यहाँ विश्व सम्पदा सूचीमा परेको सिमसार क्षेत्र माई पोखरी, तपाईँ त्यहाँ पुग्नुभयो भने त्यहीँ हराउनुहुन्छ है। तपाईँको चाहिँ नि टोड्के झरना छ, यहीँ परतिर चाहिँ नि दिदीबहिनी झरना छ, चाहिँ नि पानीटार चिया बगान छ, यस्ता यस्ता सन्दकपुर छन्, यस्ता यस्ता पर्यटकीय ठाउँहरू धेरै, पर्यटकीय गन्तव्यहरू धेरै छन्। तर अधिकांश पर्यटकहरू इलाम भन्ने साथ चाहिँ नि झापाबाट चाहिँ नि झापा इलामको बोर्डर जोर कलशबाट आउने, कन्याम चिया बगान देख्ने अनि कन्याम चिया बगानमा चाहिँ एकछिन रमेपछि उहाँहरू चाहिँ दार्जिलिङतिर मोडिने गर्नुहुन्छ। र केही हदसम्म इलाममा खास के छ र भनेको पनि चाहिँ नि सुन्न पाइन्छ। इलाममा के छ र होइन, के छैन, के छैन आएर हेर्नुहोस्।
पहिचान गर्नु।
इलाम भनेको नगरपालिका यो बजार क्षेत्र मात्रै होइन, वरपर आउनुहोस्, कम्तीमा एक दिन दुई दिन समय लिएर आउनुहोस्। र अहिले त संसारको जमाना छ, यहाँहरू आउँदाखेरि अब चाहिँ नि वेबसाइटहरू हेरेर आउनुहोला, फोन बुकिङहरू गरेर आउनुहोला, चाहिँ नि सहज छ। हामी सक्दो सहयोग गर्नेछौँ हामी होटल व्यवसायीहरू र म व्यक्तिगत हिसाबले इलामेहरू सहयोग गर्नेछन् भन्ने विश्वास त गराउन चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादको लागि र सामान्य जानकारीको लागि धन्यवाद यहाँलाई।
हस्, त्योभन्दा बढी यहाँलाई धन्यवाद। यो कठिन परिस्थितिमा पनि यहाँसम्म आइदिनु भयो। यो खस्काउँदो पर्यटनलाई उकास्न यहाँको यो टेलिभिजन, यहाँको चाहिँ नि सञ्चार माध्यमले महत्त्वपूर्ण भूमिका खेलोस्। यसको परिणाम हामी आगामी केही दिनभित्रै देख्न पाऊँ भन्ने आशाका साथ समयका लागि यहाँलाई पनि र हाम्रो यो होटल न्यू पोखरेली इलाममा पनि यहाँलाई फेरि फेरि पनि यहाँ लगायत यहाँले फेरि खुसी हुनुभयो भने पर्यटक आउनुहुन्छ, दुखी हुनुभयो भने आउनुहुन्न र पक्कै पनि खुसी हुनुभयो होला भन्ने विश्वासका साथ बिदा हुन्छु। धन्यवाद।
हवस् त आदरणीय दर्शकवृन्द, आज हामीसँग होटल व्यवसायी याम काफ्ले कुराकानी गर्दै हुनुहुन्थ्यो समग्र इलामको पर्यटनको विषयमा। हेर्दै गर्नुहोला। तपाईँको जय होस्।